www.majakotv.com.
कति राम्रो है। एकचोटि भ्रमण गर्ने क्या पहिला पहिला भ्रमण गरौँ अनि प्रोग्राम गरौँ।
यता यता फर्किनु पर्यो सबैजना। प्रमुख पीडितहरू छ भने
फर्मालिटी कुराहरू केही गर्नु पर्दैन, यो खास यो अनफर्मल कार्यक्रम, त्यस्तो अनौपचारिक के यो पुरै फर्मल गर्नुपर्छ।
दाइ के पहिला अनौपचारिक गर्ने अनि औपचारिक?
उहाँहरू घुम्दै गर्नुहुन्छ, आफूले यस्तो यस्तो कलाकार आउनु भएको छ भन्नुहुन्छ नि।
केही बोल्नेहरू भए यहीँ गरौँ पहिला, अनि घुमेपछि गर्नुपर्छ क्या।
भएको छ उहाँले आज हामी आभार प्रकट गर्दै धन्यवाद भन्दै उद्घाटन गरिरहेको क्याम्पको पनि हामी उद्घाटन गर्न लागिरहेका छौँ। यसै क्रममा चाहिँ आज हामी समक्ष राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार हामीले तपाईँहरूले ब्यानरमा देख्न सक्नुहुन्छ, we express our thankfulness toward all our national and international supporters who contributed by their heart for the life of earthquake affected people from Tatopani area of Sindhupalchok for the better temporary settlement at near Barahi Bode Bhaktapur भनेर लेखिएको छ। यो चाहिँ क्याम्प कोअर्डिनेटर भैरवकुण्ड युवा क्लबले चाहिँ बनाएको ब्यानर रहेको रहेछ। साँच्चै नै हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई जसरी यो China Foundation for Poverty Alleviation यो टेम्पोररी क्याम्पहरूको हामीलाई व्यवस्था गरिदिनु भयो चाहिँ उहाँले विगत केही वर्षदेखि यो नेपाली चलचित्र क्षेत्रमा धेरै नै योगदान दिइरहनु भएको छ। हामी समक्ष दिपाश्री निरौलाजी आइसक्नु भएको छ। प्लिज उहाँको लागि चाहिँ ताली अझै पुगेन है। र यसै गरेर मैले भनिरहेको थिएँ निता ढुङ्गाना पनि हुनुहुन्छ हामी समक्ष र निता ढुङ्गाना पनि अहिले पछिल्लो समयमा चलचित्रमा एकदमै स्थापित रूपमा काम गरिरहनु भएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरेर हामी समक्ष दीपक राज गिरी पनि आउनु भएको छ, जो चाहिँ एकदमै चर्चित हास्य व्यङ्ग्यको कलाकार हुनुहुन्छ, जसले चाहिँ धेरैभन्दा धेरै इभन चलचित्रमा पनि अनि टेलिश्रृङ्खलाहरूमा पनि उहाँले राम्रो अभिनय कौशलता दर्शाइसक्नु भएको छ। र यस्तै गरेर जितु नेपाल हुनुहुन्छ अर्थात् मुन्द्रे, र हामीले देखिरहेका एकदमै चर्चित अनुहार नै रहेको छ। जितु नेपाल पनि आउँदै हुनुहुन्छ, प्लिज उहाँलाई पनि स्वागत गरौँ। यस्तै गरेर हामी समक्ष माग्ने बुढा पनि आउनु भएको छ। हामीले मेरी बासैमा देखिरहेको एकदमै चर्चित अनुहार हो उहाँ पनि। र आज हामी समक्ष केदार घिमिरे अर्थात् माग्ने बुढा पनि आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यस्तै गरेर तपाईँहरूले पहिलादेखि नै हेरिरहनु भएको छ चलचित्र त धेरैले हेर्नु भएको छ होला। हामी नेपाली हौँ, नेपाली चलचित्रलाई हामी सबैजनाले माया गर्छौँ होइन। मैले पनि पहिलेदेखि मुभी हेरिरहन्थेँ, तपाईँहरूले पनि हेर्नुहुन्थ्यो होला। दिलीप रायमाझी तपाईँहरूले चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ राइट? दिलीप रायमाझीलाई पनि एकपल्ट जोरदार तालीको साथ हजुर स्वागत गरौँ। दिलीप रायमाझीज्यू हुनुहुन्छ। यसै गरेर म स्टेजमा बोलाउन चाहन्छु एकदमै प्रख्यात निर्माता, जसले धेरैभन्दा धेरै चलचित्रहरू निर्माण गरिसक्नु भएको छ, सफल चलचित्रको निर्माता हुनुहुन्छ सुनिल कुमार थापा हुनुहुन्छ। उहाँलाई पनि हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ।
किनभने पछाडि धेरै जनताहरू प्रधानमन्त्रीलाई हेर्न चाहनुहुन्छ, प्रधानमन्त्रीलाई चिन्न चाहिरहनु भएको छ। यहाँ लब्ध प्रतिष्ठित कलाकर्मीहरू आउनुभएको छ, जो बसिरहनु भएको छ, कृपया अगाडिबाट अलिकति हटेर प्रधानमन्त्रीलाई सबैले देख्ने गरी बाटो मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पछाडि धेरै व्यक्तिहरू हुनुहुन्छ, यहाँ लब्ध प्रतिष्ठित राष्ट्रिय कलाकारहरू आउनुभएको छ, सजिलो पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर पक्कै पनि हाम्रो देशको सम्माननीय प्रधानमन्त्री, जसलाई हामी कहिले पत्रिकामा देखिरहेका हुन्छौँ, कहिले टेलिभिजनका पर्दामा देखिरहेका हुन्छौँ, आज हामी साँच्चै नै यो हाम्रो सौभाग्य हो कि हामी हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीलाई आफ्नै आँखाले देख्न पाइरहेका छौँ, आफ्नै अगाडि देख्न पाइरहेका छौँ। म पनि अनुरोध गर्न चाहन्छु हाम्रा भलिन्टियर मित्रहरूलाई र सायद मलाई लाग्छ हाम्रो सेक्युरिटी प्रदान गरिरहनु भएको छ हाम्रा आदरणीय प्रधानमन्त्रीको चाहिँ सेक्युरिटीहरूले, र अलिकति खुला वातावरण बनाइदिनु भयो भने, सृजना गरिदिनु भयो भने हाम्रा कलाकार, आदरणीय कलाकारहरूले अनि यस्तै गरी पत्रकार बन्धु अनि यस्तै गरेर हाम्रा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि प्रधानमन्त्रीलाई हेर्न पाउने त्यो सौभाग्य पाउने थियो। र अब पनि हामी।